एनपीएलको उपाधि जित्न शनिबार दिपेन्द्रको रोयल र रोहितको लायन्स बीच भिडन्त हुने। सन्दीपको टिमले गुमायो मौका, कसले जित्ला ट्रफी? नेपाल प्रिमियर लिग एनपीएलको उपाधिका लागि लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनीले सुदूरपश्चिमसँग उपाधि भिडन्त पक्का गरेको हो। उपाधि भिडन्त पर्सि शनिबार 3:30 बजे हुनेछ। गत सिजन सुदूरपश्चिम उपविजेता बनेको थियो भने लुम्बिनी अङ्क तालिकाको पुछारमा रहेको थियो। बिहिबार दोस्रो क्वालिफायरमा लुम्बिनीले दिएको 135 रनको सामान्य लक्ष्य पछ्याएको विराटनगर 17.5 ओभरमा 94 रनमा अल आउट हुन पुग्यो। सामान्य लक्ष्य भए पनि विराटनगरले खराब सुरुवात गर्यो। उसले 6 बलको अन्तरालमा सुरुवाती 3 ब्याटरलाई गुमायो। लुम्बिनीका रुबेन पहिलो ओभरको 5औं बलमा मार्टिन गप्टिललाई 2 रनमा जेजे स्मिथबाट क्याच गराए। अन्तिम बलमा लोकेश बम बोल्ड भए। दोस्रो ओभरको तेस्रो बलमा फाफ डु प्लेसिस 3 रनमा शेर मल्लबाट बोल्ड हुँदा फेरि अर्को खेलमा विराटनगरको टप अर्डर कोल्याप्स भयो। विराटनगरले 7औं ओभरमा चौथो विकेट गुमायो। शङ्कर राणा 7लाई तिलकराज भण्डारीले बोल्ड गरिदिए। त्यतिबेला विराटनगरले 30 रन जोडेको थियो। त्यसपछि साम हिजलेट र मर्स्याङ डी लाङले 5औं विकेटका लागि 28 रनको साझेदारी गरे। तर हिजलेट 11औं ओभरको अन्तिम बलमा जेजे स्मिथको बलमा दुर्गेश गुप्ताबाट समातिँदा विराटनगर सङ्कटमा पर्यो। हिजलेटले 34 रन जोड्ने क्रममा 28 बलमा खेलेर 2 चौका र 2 छक्का प्रहार गरे। 2 ओभरपछि बसिर अहमद पनि आउट हुन पुगे। उनी 3 रनमा तिलककै बलमा आउट भएका थिए। फेरि पनि विराटनगरले विकेट गुमायो। सन्दीप लामिछाने 13औं ओभरमा 3 रन बनाउँदा अभिषेक गौतमको बलमा सन्दीप जोराबाट क्याच आउट भएका थिए। मर्स्याङ डिलाङ 15औं ओभरमा 17 रन बनाएर आउट भएपछि विराटनगरको आशा सकियो। 20 बलमा 1 चौका प्रहार गरेका उनलाई अभिषेकले विकेट पछाडि निरोशन डिक्टेलाबाट क्याच गराए। प्रतीश जीसी पनि 9औं विकेटको रूपमा 2 रनमा आउट हुँदा लुम्बिनी जिर नजिक पुग्यो। प्रतीशलाई तिलकले डार्सी सर्टबाट 15.4 ओभरमा आउट गरे। बलिङमा लुम्बिनीका तिलक भण्डारीले 3 विकेट लिए। उनले 15 रन खर्चे। टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको लुम्बिनीले 8 विकेटको क्षतिमा 134 रन बनायो। लुम्बिनीका लागि ओपनर डार्सी सर्टले 45 रन र कप्तान रोहित कुमार पौडेलले 34 रनको योगदान गरे। ओपनर दिनेश अधिकारी 1 रनमा आउट भएपछि सर्ट र रोहित बीच दोस्रो विकेटका लागि 69 रनको साझेदारी भयो। रोहित 11 ओभरमा विराटनगरका सुभाष भण्डारीबाट बोल्ड भएका थिए। त्यसपछि लुम्बिनीले लगातार विकेट गुमायो। सर्टले 45 रन जोड्ने क्रममा 41 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। 14औं ओभरमा डार्सी सहित रोहित र दिनेश गरी शीर्ष 3 ब्याटरको विकेट विराटनगरका सुभाष भण्डारीले लिए। लुम्बिनीका सन्दीप जोरा र जेजे स्मिथ डक आउट भए। जोरालाई कप्तान सन्दीप र स्मिथलाई प्रतीश जीसीले क्याच आउट गराए। त्यसपछि दिलीप नाथ 1 रनमा आउट भए भने निशोषण डिक्टेलाले 29 रन जोड्न सके। सन्दीपबाट 18औं ओभरको 5औं बलमा क्याच भएका डिक्टेलाले 22 बलमा 4 चौका प्रहार गरे। अन्तिम ओभरको 5औं बलमा शेर मल्ललाई 7 रनमा प्रतीश जीसीले क्याच गराए। रुबेल ट्रम्पलाइनले not out 11 run जोडे। बलिङमा विराटनगरका सुभाष भण्डारीले 3 विकेट लिँदा 4 ओभरमा 14 रन मात्र दिए। प्रतीश जीसीको नाममा पनि 3 विकेट रह्यो। उनले 4 ओभरमा 27 रन खर्चिए। कप्तान सन्दीप लामिछानेले 2 विकेट लिने क्रममा 4 ओभरमा 18 रन खर्चिए। खेलका लागि विराटनगरमा 2 परिवर्तन गरिएको थियो। नारायण जोशी र सूर्य तामाङको स्थान सुभाष भण्डारी र शङ्कर राणाले खेलेका थिए। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनले पराजित भएपछि विराटनगरले दोस्रो क्वालिफायर खेल्न पाएको थियो। लुम्बिनीले भने इलिमिनेटरमा काठमाडौँ गोर्खाजलाई 4 विकेटले हराएर दोस्रो क्वालिफायरमा पुगेको थियो, अर्थात् आफ्नो स्थान त्यहाँ पक्का गरेको थियो। अब लुम्बिनीले इलिमिनेटरमा बुधबार काठमाडौँ गोर्खाजलाई 4 विकेटले हराएर दोस्रो क्वालिफायरमा आफ्नो स्थान पक्का गरेको थियो। को को छन् त सन्दीप लामिछानेको विराटनगरमा? सन्दीप लामिछाने कप्तान भइहाले, लोकेश बम विकेट किपर भइहाले, Pratish GC, Basir Ahmad, Subhash Bhandari, Shankar Rana, Naren Bhatt, Faf du Plessis, Martin Guptill, Sam Heazlett, Marsyang D Lang रहेका छन् सन्दीपको टिममा। यद्यपि आज आशा गरिएका खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। लुम्बिनीको टिममा रोहित पौडेल कप्तान, सन्दीप जोरा, दिलीप नाथ, शेर मल्ल, अभिषेक गौतम, दिनेश अधिकारी, तिलकराज भण्डारी, जेस स्मिथ, रुबेन, त्यसैगरी निरोशन डिक्टेला विकेट किपर, त्यसैगरी डार्सी सर्ट रहेका छन्। पहिलो संस्करणको उपविजेता बनेको सुदूरपश्चिम रोयल्सले अघि नै अस्ति नै सुदूरपश्चिमले विराटनगर किङ्सलाई पराजित गरेर फाइनलमा आफ्नो स्थान पक्का गरिसकेको छ। यद्यपि लुम्बिनी लायन्स भने फाइनलमा पुग्ने आशा कसैले पनि गरेका थिएनन्, किनकि जस्तो विराटनगर किङ्सका फाफ डु प्लेसिस, मार्टिन गप्टिल लगायतका खेलाडीहरू चलेको भए लुम्बिनीले ऐया ऐया भन्न पनि नपाउने स्थिति थियो, अर्थात् पानी पनि भन्न नपाउने स्थिति थियो। यद्यपि चले अनि चल्दै चलेनन्। फाफ डु प्लेसिस र मार्टिन गप्टिल चल्न नसक्दाखेरि नै विराटनगर हार्यो भन्दा फरक नपर्ला, अर्थात् पराजित भयो। के सुदूरपश्चिम रोयल्सले एनपिएलको ट्रफी जित्ला? सबैको चासो अब त्यतातिर छ, किनकि सुदूरपश्चिम रोयल्स यस्तो अभागी टोली हो जो नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा फाइनलमा पुगेर जनकपुर बोल्टसँग पराजित भएको थियो र त्यसपछि उपाधि जित्ने सपना त्यही चकनाचुर भएको थियो। यद्यपि यसपालि जित्ने आशा धेरैले गरेका छन्, तर पोहोर सालकै जस्तै हालत हुने पनि धेरैले आकलन गरिरहेका छन्। यद्यपि सुदूरपश्चिम रोयल्स पनि बलियो टोली छ र पछिल्लो केही दिनदेखि चमत्कारिक रूपमा अघि बढ्दै आएको लुम्बिनी लायन्स पनि सुदूरपश्चिमभन्दा कम छैन। शेर मल्लले त तुफानी बलिङ गरिरहेका छन्। फाफ डु प्लेसिस जस्ता स्टार खेलाडीहरूलाई उनले आउट गरिदिए। अहिले कसैको सामाजिक सञ्जालमा धेरै चर्चा भइरहेको छ भने ती शेर मल्ल नै हुन्। लुम्बिनी लायन्सका नायक, रियल हिरो, अर्थात् आज लुम्बिनी लायन्सलाई फाइनलमा पुर्याउने नायक नै शेर मल्ल हुन् भन्दा फरक नपर्ला। त्यसो त अन्य खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरे, तर मैदान तताउने फाफ डु प्लेसिसलाई आउट गरेपछि उनी चर्चामा छन्। र रोहित पौडेलको व्यक्तिगत प्रदर्शन पनि राम्रो छ। त्यसै गरी उनको नाम नै लुम्बिनी लायन्सले टुकटुक राखिदिएको छ, सामाजिक सञ्जालमा पनि त्यसको चर्चा भइरहेकै छ। यद्यपि त्यो चर्चाका बीच रोहित कुमार पौडेलको टोली अप्रत्याशित रूपमा फाइनलमा पुगेको छ र अब उसले शनिबार सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ। यदि लुम्बिनी लायन्सले सुदूरपश्चिमसँग जितेर ट्रफी नै उचाल्यो भने अनौठो मान्नु पर्दैन, किनकि साँच्चै नै लुम्बिनी लायन्सले सोचे भन्दा एकदमै राम्रो अर्थात् गजबको प्रदर्शन गरिरहेको छ। धेरैले आज पनि आकलन गरेका थिए, किनकि रोहित पौडेलको टिम हार्छ, उसले चाहिँ विराटनगरसँग खेल्नु त्यति उचित लाग्दैन, हार स्वीकार गरे हुन्छ भन्ने खालका टिका टिप्पणी कमेन्टहरू पनि सामाजिक सञ्जालमा देखिन्थे। यद्यपि माहौल हामीले सोचे भन्दा देखे भन्दा फरक भइदियो र लुम्बिनी लायन्सले चमत्कारिक रूपमा जितिदियो। कागजी हिसाबले भन्ने हो भने विराटनगर किङ्स जस्तो बलियो टोली अरू कुनै पनि टिम छँदै छैन। सुदूरपश्चिमको पनि त्यस्तो राम्रो प्रदर्शन छैन, किनकि फिल्डिङमा राम्रो भए पनि ब्याटिङ बलिङमा त्यति राम्रो कुनै पनि खेलाडीले गर्न सकेका छैनन्। यद्यपि अविनाश बोहराको हामीले तारिफ गर्नै पर्ने हुन्छ, उनले व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गरे पनि सिङ्गो टिमको भने त्यस्तो राम्रो प्रदर्शन छैन। जस्तो अस्ति विराटनगर किङ्सले नै सुदूरपश्चिमलाई पानी पनि भन्न दिएको थिएन। यद्यपि लुम्बिनी लायन्सको जति तारिफ गरे पनि पुग्दैन, किनकि उसले चमत्कारिक रूपमै प्रदर्शन गरिरहेको छ के। जस्तो लुम्बिनी लायन्सका मालिकले नै अझै पुगेन भनेका थिए जब लुम्बिनी हारेको हारे हारेको हारे अवस्थामा थियो। यद्यपि चमत्कारिक रूपमा ऊ फाइनलमा पुगेको छ। अब शनिबार सुदूरपश्चिम रोयलसँग प्रतिस्पर्धा गर्नेछ। तपाईँको विचारमा नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको उपाधि कसले जित्ला? कृपया कमेन्ट गर्नुहोला। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।